रवि लामिछाने भन्छन्, मलाई फसाउने भ्रष्टाचारीलाई कसैलाई छोड्दिन। प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दाको बहस सकियो। प्रधानमन्त्री पद खारेज गरी प्रहरीलाई अनुसन्धान गर्न आदेश। रवि सहित रविको पार्टी नै सिद्ध्याउन युवराजले गरे अर्को यस्तो मुद्दा दर्ता। प्रचण्ड विरुद्ध जन्मकैदको फैसला। प्रचण्ड जेल गए, रवि प्रधानमन्त्रीमा नियुक्ति। प्रचण्डलाई आजीवन ठेगाना लगाउने तयारी। एकैसाथ तीनवटा उच्च निकायका फौजदारी मुद्दाको रिट। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमाथिको प्रारम्भिक बहस सकिएको छ। प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दाको बहस सकियो। प्रधानमन्त्री पद खारेज गरी प्रहरीलाई अनुसन्धान गर्न आदेश। माओवादी दण्डकालीन घटना वा सोही घटनाको सम्बन्धमा 3 वर्ष अघि दिएको अभिव्यक्तिले साबित बयानको आधार लिँदै गत मंगलबार सर्वोच्च अदालतमा दुईवटा छुट्टा छुट्टै रिट परेको थिए। सोही रिटमाथि शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासमा भएको सुनवाई सकिएको हो। उक्त अभिव्यक्तिलाई युद्धकालमा मारिएका व्यक्तिको हत्यालाई स्वीकार्दै साबित बयान दिएको भन्दै ज्ञानेन्द्र राज आरन सहित र चिरञ्जीवी निवास गिरी समेतले गत मंगलबार छुट्टा छुट्टै रिट दायर गर्दै तत्काल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अघि बढाउने माग गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटको सुनवाई नगर्न न्यायाधीश ईश्वर प्रसाद खतिवडालाई माओवादी निकट वकिलले दबाब दिएका छन्।